आराधना भनेको त स्वार्थ हुँदैन। त्यही भएर परमेश्वरको मण्डलीलाई हामीले पहिलो ढाँचाको मण्डलीलाई हेर्ने भने, पहिलो शताब्दीको मण्डलीलाई हेर्ने भने उनीहरूले उपवासभन्दा पहिला प्रार्थना आराधनाबाट सुरु गर्दथ्यो। आराधना गर्दैछ, सबैले भन्दा आराधना भन्नुहोस् न, सबैले भन्दा आराधना भन्नुहोस् न। किनभने आराधना र नि उपवास चाहिँ इन्सेपरेबल हो, यो चाहिँ छुट्याउन नसक्ने हो यो चाहिँ। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि यहाँ बाइबलले के भन्दछ, उनीहरूले आराधना गर्दै थिए अनि उपवास बसिरहेका थिए। अनि कस्तो खालको व्यक्ति अरे? अगमवक्ता। कस्तो खालको व्यक्ति अरे? शिक्षकहरू। बाइबलको त नि उत्पत्तिदेखि प्रकाशसम्म अनि खर्लप्पै खाएको व्यक्तिहरू यिनीहरू। अहिलेको जस्तो त्यो साधारण यो टुटे फुटेको हो र उहिलेको समयको शिक्षक त खतरा शिक्षकहरू हो। उनीहरूले त डिबेट गर्नु पर्थ्यो, उनीहरूले त नि पण्डितसँग, शास्त्रीसँग, फरिसीहरूसँग डिबेट गर्नु पर्थ्यो। अनि त्यस्तो व्यक्तिहरू पनि के गर्दैछ, आफ्नो नलेजमा, आफ्नो ज्ञानमा भर नपरेर उनीहरू प्रार्थना र उपवासमा परमेश्वरको उपस्थितिमा गएको छ।